नमस्ते साथीहरू, हिजो चाहिँ हामीले डबल भोइल पढेको थियो भनेपछि आज चाहिँ combination of basic consonant with double vowel, double भोइलमा चाहिँ बेसिक कन्सोनेन्ट मिक्स गर्नुपर्छ। योभन्दा पहिला combination of basic consonant with basic vowel पढेका थियौँ पहिला चाहिँ। त्यस्तै गरी चाहिँ यो पनि मिक्स गरेर चाहिँ बनाउनु पर्ने हुन्छ। Combination of basic consonant with double vowel, double vowel पढाएको थियौँ हामीले 11वटा। ती 11वटालाई चाहिँ बेसिक कन्सोनेन्ट राख्नुपर्छ, त्यो जेरोको ठाउँमा चाहिँ बेसिक कन्सोनेन्ट राख्नुपर्छ। अब पहिला चाहिँ हामीले डबल भोइल लेखौँ। हामी हेर्न सक्छौँ माथि डबल कन्सोनेन्ट ए ए ए ए वा ए ए ओ उए we उई भनेर चाहिँ 11वटा देख्न सक्छौँ। र ती जेरोको ठाउँमा चाहिँ यो कन्सोनेन्ट चाहिँ राख्ने हो। कन्सोनेन्टहरू ग न द र म ब स अ ज छ ख थ फ ह भन्ने चाहिँ कन्सोनेन्टहरू चाहिँ राखिन्छ। अब हेरौँ, भिडियोतर्फ लागौँ। पहिला यो ए को ठाउँमा चाहिँ गलाई राखौँ होइन, यसको ठाउँमा राखौँ होइन, जेरोको ठाउँमा, यो जेरोको ठाउँमा चाहिँ ग राख्ने, अनि यो गरेपछि चाहिँ गे हुन्छ। यसलाई चाहिँ अलि रफमा हेरौँ, हामी रफमा हेरौँ। यो चाहिँ यो एलाई चाहिँ कन्सोनेन्ट ग न द र म व स मिक्स गर्ने हो। यसलाई चाहिँ ए भन्छ भनेपछि होइन, यो जेरोको ठाउँमा ग राख्ने, यो भयो गे, गे भयो। जहिले नि यो आदि उच्चारण हुन्छ ग ग, जब चाहिँ भोइल साउन्ड मिक्स हुन्छ तब पुरा उच्चारण हुन्छ, नत्र आदि मात्र हुन्छ। गे भयो। त्यस्तै गरी नको उसमा जाउँ। ने, यो पनि त्यस्तै हो, जेरोको ठाउँमा न राख्ने, ने हुन्छ। सर्टकट हेरौँ। यो चाहिँ गे भयो, यो चाहिँ ने भयो। अब जाउँ दको, त्यही ए को ठाउँमा दलाई पनि गरौँ। यो चाहिँ दे हुन्छ। कसरी हुन्छ त? दको पनि हेरौँ। यो चाहिँ ए भयो होइन, जेरोको ठाउँमा द राख्ने, दे। यो कसरी हुन्छ त? यो the plus यो चाहिँ ए भयो, यो चाहिँ द भयो, बराबर दे। नेपाली शब्द भण्डारको उच्चारण यस्तो नि हुन्छ। अब जाउँ ए को पालो छ। जेरोको ठाउँमा ग राख्ने, अनि ए गरेपछि गे भयो। यो कसरी भयो त? यो कन्सोनेन्ट जेरो ठाउँमा कन्सोनेन्ट, उदाहरणमा जाउँ, यो चाहिँ ए हुन्छ भनेपछि यसको ठाउँमा ग, यो चाहिँ ए भयो दुइटै। यो चाहिँ कन्सोनेन्ट जेरो राख्नुपर्छ भनेर मात्र हो, यसलाई चाहिँ नगन्दा नि फरक पर्दैन। के जहिले नि यो चाहिँ ग आदि उच्चारण हुन्छ भने यो चाहिँ भोइल साउन्ड छुट्टै छ, के भयो। त्यसपछि जाउँ नेमा, नेको पालो।
न आदि न हुन्छ यो चाहिँ प्लस ए गरेपछि चाहिँ ने। त्यस्तै गरी दमा राखौँ। अब द आदि ए गरेपछि दे. हेर्न सक्नुहुन्छ। अब चाहिँ अर्को एक उसमा जाउँ। अब लेखाइमा चाहिँ यो र यो एउटै जस्तै हो। अब जेरोको ठाउँमा अथवा ओ को ठाउँमा ग राख्ने अनि गे भइहाल्यो। त्यस्तै गरी नौको ठाउँमा नि त्यस्तै हो, ने, ने भनेको हजुर पनि हुन्छ। र दको ठाउँमा दे. यो ने भनेको चाहिँ मिनिङमा हजुर, हजुर भन्ने हुन्छ। मिनिङमा बिस्तारै लेख्दै जानेछौँ होइन, भिडियोको अन्तिम अन्तिममा सबैले मिनिङ चाहिँ एकदम कन्ठ गर्नुपर्छ। अहिले चाहिँ यो चाहिँ मेटौँ। बिचमा यसरी सिकाएपछि मिनिङ पनि कण्ठ हुने गर्दछ। अब रहेको छ ए को पालो। अब जेरोको ठाउँमा चाहिँ ग राखौँ, ए गरेपछि चाहिँ गे, पहिला जस्तै हो। नौको ठाउँमा ने, न चाहिँ आदि उच्चारण हुन्छ र दको ठाउँमा नि त्यस्तै हो, दे. तपाईले बुझ्नुभयो होला, मिक्स गरेको हो। यो चाहिँ कण्ठ गर्दा नि हुन्छ, प्र्याक्टिस गर्दा आफै थाहा हुन्छ। एकचोटि बुझिन्न भनेपछि भिडियो दोहोऱ्याएर पनि हेर्न सकिन्छ। अब रहेको छ वाको पालो। जेरोको ठाउँमा चाहिँ ग राख्ने अनि वा गरेपछि ग्वा, ग वा मिक्स भनेको हो। अनि जेरोको ठाउँमा न राख्ने अनि वा गरेपछि नोआ। त्यस्तै गरी दमा नि सेम, जेरोको ठाउँमा द राख्ने, वा गरेपछि द चाहिँ आदि उच्चारण र वा न पनि आदि, जहिले नि यो चाहिँ आदि हुन्छ। अब जाउँ यसमा एमा। अब ग को ठाउँमा चाहिँ जहिले नि जेरोको ठाउँमा ग राख्ने, यो चाहिँ गो, गो भयो, ए गोए भयो यो। त्यसपछि जाउँ नको पालो, सेम जेरोको ठाउँमा न राख्ने अनि गो अनि ने गरेपछि ने, यस्तो हुन्छ। सेम त्यस्तै गरी दको मानि राख्न सकिन्छ। द आदि उच्चारण हुन्छ, ओए गरेपछि दोए। सेम त्यस्तै गरी यो पनि त्यही हो, लेखाइ सेम हो। जेरोको ठाउँमा यसमा जाउँ, जेरोको ठाउँमा ग, सेम त्यस्तै हो। अनि नौको जाउँ, नो इ, सेम हो। अनि द मानि जाउँ, the A, the ए, हेर्न सक्नुहुन्छ। ओलाई उच्चारण गरेर हेरौँ। अब ओलाई हेरौँ भने चाहिँ हामी जेरोको ठाउँमा चाहिँ ग कन्सोनेन्ट राख्ने, त्यसपछि उ ओ ग। त्यसै गरी नौको पनि हेरौँ, न ओ, त्यसै गरी दलाई पनि हेरौँ। यी चाहिँ आदि उच्चारण हुन्छन् कन्सोनेन्टहरू चाहिँ। अब जाउँ उए, उए जेरोको ठाउँमा कन्सोनेन्ट ग र ए राखेपछि ग उए। त्यस्तै गरी नौमा नि गरौँ। नु ए, यी न आदि उच्चारण हुन्छ उ ए, उ र आदि यो चाहिँ न चाहिँ उमै जोड्दा नि हुन्छ। त्यसपछि रहेको छ the, the कन्सोनेन्टमा राखेर हेरौँ। द आदि उच्चारण उ ए। त्यसपछि रहेको छ उए। यसमा जेरोको ठाउँमा कन्सोनेन्ट ग कुए। त्यसै गरी नौमा नि राखौँ। नुई भन्ने हुन्छ। यो पनि सेम हो। अब तल छोडेर यता जाउँ। जेरोको ठाउँमा ग उई, ग उई। त्यस्तै गरी यो पनि हो, तपाईँ बनाउनु होला र प्र्याक्टिस गर्नु होला। ग न दसम्म बनाएँ, ग न दसम्म मैले बनाएको छु भने चाहिँ र म ब स अ ज छ ख थ फ ह सम्म चाहिँ तपाईँहरू चाहिँ प्र्याक्टिस गर्नुहोला। र केही उदाहरण पनि हेरौँ। यो सार्नुहोस्, अहिले चाहिँ यिनैमा उदाहरण बनाउनुपर्छ, पुस गरेर लेख्नुहोला। यी डबल भोललाई चाहिँ कन्सोनेन्टमा मिक्स गरेर चाहिँ उदाहरण हेरौँ। फोगी उदाहरण, हामीले से लेख्यौँ, जेरोको ठाउँमा स राख्यौँ र ए गरेपछि से भयो। से भनेको चाहिँ चरा, हामीले यहाँ जेरोमा राख्या हो, यो चाहिँ लगाएर बनायौँ, से भनेको चरा। अब जाउँ त्यसपछि एगी, ये यो चाहिँ ओरिजिनल भयो, ए गी, एगी भनेको चाहिँ कुराकानी। एगी भनेको कुराकानी। त्यसपछि जाउँ अझै, यो चाहिँ यो एमा गयौँ, यो शब्द चाहिँ अ जे भयो, अझै भनेको हिजो। त्यसपछि रहेको छ सी, सिगे, यो शब्दबाट यो फाइलबाट बनायौँ सी के, सिगे भनेको घडी। अब रहेको छ होइसा, होइसा भनेको कम्पनी। अब उइ ए। वी ए भनेको चाहिँ माथि भन्ने हुन्छ। खासमा चाहिँ उइ भनेको चाहिँ माथि भन्ने नि हुन्छ। उइ भन्ने माथि नि हुन्छ। उइ ए भन्नाले माथिमा जनाउँछ। पछि विशेष रूपमा हामी पढ्नेछौँ, यो विशेष रूपमा पछि पढ्नेछौँ। से भनेको चरा, एगी कुराकानी, अझे हिजो, सिगे घडी, विसा कम्पनी, उइ ए माथि र ए भनेको उइ भनेको नि माथि, उइ ए माथि। ए भन्नाले चाहिँ खासमा स्थानमा लाग्छ, त्यही भएर लागेको हो। पछि विशेष रूपमा पढ्नेछौँ। त्यसपछि रहेको छ सेरो। सेरो भनेको नयाँ। यी चाहिँ सार्न सक्नुहुन्छ। त्यसपछि रहेको छ मेदा। मेदा बाँध्नु। मेदा भनेको बाँध्नु। उइजा मानि जाउँ। उइजा भनेको कुर्सी। उइजा भनेको कुर्सी। उइसा। उइसा भनेको डाक्टर। त्यसपछि रहेको छ साकुवा। सा वा। साकुवा भनेको स्याउ। त्यसपछि रहेको छ नोरे। नोरे भनेको गीत। अस्ति हामीले चाहिँ डबल कन्सोनेन्ट पढाएका थियौँ। डबल ग भएपछि क उच्चारण हुन्छ। यो चाहिँ के भयो? जिदा। के जिदा भनेको फुट्नु। के जिदा भनेको फुट्नु। माथि हेरौँ, मेदा भनेको बाँध्नु, उइसा भनेको कुर्सी, उइजा भनेको कुर्सी, उइसा भनेको डाक्टर र साकुवा भनेको स्याउ, नोरे भनेको गीत, केजिदा भनेको फुट्नु। त्यसपछि जाउँ ने। ने भनेको मेरो भन्ने भयो।